हेलो साथीहरू, नमस्ते नमस्ते। म हो एसपी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 को नाफाबाट कुन कुन कम्पनीहरूले डिभिडेन्ड घोषणा गर्यो र कुन कम्पनीको बुक क्लोज कहिले हुँदैछ, यदि हामीले त्यो कम्पनीको बोनस सेयर प्राप्त गर्नको लागि कहिलेसम्म सेयर किनिसक्नु पर्ने हुन्छ भन्ने विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुले मेरो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया नेपाल स्टक इन्फोलाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरू, हालसम्म डिभिडेन्ड घोषणा गर्ने कम्पनीको मात्रै बताएको छ मैले। अहिलेसम्म बोनस घोषणा गर्ने कम्पनीमा डेभलपमेन्ट ब्याङ्कमा कामना सेवा विकास ब्याङ्क छ। यो कम्पनीले 2077-78 को नाफाबाट आफ्ना सेयरधनीहरूलाई 18.50% बोनस सेयर र 0.97% क्यास गरेर जम्मा 19.47% बोनस घोषणा गरेको छ। भर्खरै हिजोको दिनमा घोषणा गरेको हो। यसको बुक क्लोजको मिति तय हुन बाँकी छ। त्यस्तै गरी दुईटा हाइड्रो पावरको पनि बुक क्लोज हुन बाँकी छ। यो नजिकै आएको कारणले तपाईँहरूलाई फेरि मैले यसको बारेमा बताउँछु। सानीमामा हाइड्रो पावर कम्पनीले 10% बोनस सेयर र 0.52% क्यास गरेर जम्मा टोटल 10.52% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ र यो कम्पनीले एजिएमको लागि 2021 10 महिना 4 गतेको दिन बुक क्लोजको मिति तय गरेको छ। त्यसैले गर्दा सानीमामाई हाइड्रो पावरको बोनस प्राप्त गर्नको लागि र एजिएममा भाग लिनको लागि तपाईहरुले 2021 10 महिना 3 गतेसम्म यो कम्पनीको सेयर किन्ने खण्डमा मात्र यो कम्पनीले दिने लाभांश प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी 2 नम्बरमा अरुण भ्याली हाइड्रो पावर कम्पनी छ भने यो कम्पनीले पनि 2077-78 को नाफाबाट सेयर धनीलाई 10% बोनस सेयर र 0.52% क्यास गरेर जम्मा 10.52% डिभिडेन्ड घोषणा गरेको छ र यो कम्पनीले पनि एजिएम गर्नको लागि 2021 9 महिना 27 गतेको दिन बुक क्लोजको मिति तय गरेको छ। त्यसैले गर्दा अरुण भ्याली हाइड्रो पावरको बोनस प्राप्त गर्नको लागि र एजिएममा भाग लिनको लागि हामीहरूले 2021 9 महिना 26 गतेसम्म यो कम्पनीको सेयर किनेको खण्डमा मात्र हामीले यस कम्पनीको डिभिडेन्ड प्राप्त गर्न सक्नेछौँ। दुईटा कम्पनीको चाहिँ एकदम नजिकै बुक क्लोज भएको कारणले तपाईँहरूलाई मैले बताएँ र यो कामना सेवाको चाहिँ भर्खरै बोनस घोषणा गरेको, अब राष्ट्र ब्याङ्कबाट यो भएपछि मात्र अलिक टाइम लाग्छ यसको चाहिँ। त्यस्तै गरी निफ्राले पनि 2077-78 को नाफाबाट आफ्ना सेयर धनीलाई बोनस सेयर चाहिँ छुट्याएको छैन, क्यास डिभिडेन्ड चाहिँ 8.5% क्यास डिभिडेन्ड छुट्याएको छ। त्यसैले गर्दा यो कम्पनीको क्यास प्राप्त गर्नको लागि तपाईँहरूले कम्पनीको सेयर किन्न सक्नुहुनेछ। यसको चाहिँ बुक क्लोजको मिति अहिले फिक्स भएको छैन। त्यस्तै गरी ब्याङ्कमा तिनवटा कमर्सियल ब्याङ्कमा तिनवटा ब्याङ्कले 2077-78 को नाफाबाट आफ्ना सेयर धनीलाई डिभिडेन्ड घोषणा गरिसकेको छ। डिभिडेन्ड घोषणा गर्ने कम्पनीहरूमा 1 नम्बरमा सानिमा ब्याङ्क छ। सानिमा ब्याङ्कले 2077-78 को नाफाबाट 17% बोनस सेयर र 0.89% क्यास गरेर जम्मा टोटल 17.89% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। त्यस्तै गरी माछापुच्छ्रे ब्याङ्कले पनि 2077-78 को नाफाबाट आफ्ना सेयर धनीलाई 13.30% बोनस सेयर र 0.7% क्यास गरेर जम्मा 14% डिभिडेन्ड घोषणा गरेको छ भने त्यस्तै गरी सिटिजन ब्याङ्क CJBIL ले पनि 2077-78 को नाफाबाट आफ्ना सेयर धनीलाई 12.91% बोनस सेयर र 3% चाहिँ क्यास गरेर जम्मा 16% डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीले भर्खरै हिजो अस्तिको दिन डिभिडेन्ड घोषणा गरेको, त्यसैले गर्दा यो कम्पनीको बुक क्लोजको मिति चाहिँ हुन बाँकी छ। यो तिनवटा कम्पनीको बारेमा मैले बताएँ। अब मैले तपाईँलाई माइक्रो फाइनेन्सको पनि बताउने छु, भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथीहरू, माइक्रो फाइनेन्समा हालसम्म 5वटा कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ। यसमध्ये DDBL को चाहिँ 2021 9 महिना 28 गते दिन बुक क्लोजको मिति तय गरेको छ। त्यसैले गर्दा यदि DDBL को डिभिडेन्ड प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरुले 2021 9 महिना 27 गतेसम्म यो कम्पनीको सेयर किनेको खण्डमा DDBL ले दिने बोनस प्राप्त गर्न सकिन्छ र यो कम्पनीको एजिएममा भाग लिन सकिन्छ। त्यसैले गर्दा यो कम्पनीको चाहिँ एकदम चाँडै नै 2021 9 महिना 28 गतेको दिन बुक क्लोजको मिति छ। तपाईहरुले पनि यो कम्पनीको बोनस प्राप्त गर्न चाहनुहुन्छ भने 27 गतेसम्म यो कम्पनीको सेयर किन्न सक्नुहुनेछ। र त्यसै गरी अरू 4 कम्पनीको चाहिँ बुक क्लोज हुन बाँकी छ। डिभिडेन्ड चाहिँ घोषणा गरिसकेको छ तर बुक क्लोज चाहिँ हुन बाँकी छ। यसमा चाहिँ MMFDBL DB को चाहिँ 20% बोनस छ, 0% क्यास छ भने FMDBL को फर्स्ट माइक्रो फाइनेन्सको चाहिँ 10% बोनस सेयर र 0.53% क्यास गरेर जम्मा 10.53% छ। त्यस्तै गरी स्वरोजगार लघु विद्युतको पनि 25% बोनस सेयर र 0.0% चाहिँ क्यास छ र जम्मा टोटल 25% छ भने।
त्यस्तै गरी साधना लघुविद्युतको पनि 25% बोनस सेयर र 1.32% क्यास गरेर जम्मा 26.32% डिभिडेन्ड घोषणा गरेको छ। र यसमा चाहिँ बुक क्लोज भइसके हुन बुक क्लोजको मिति फिक्स गरेको चाहिँ डिडिबिएलले मात्रै हो, अरूको चाहिँ बाँकी छ। साथीहरू, मैले यहाँ एकै ठाउँमा चाहिँ यो अब बुक क्लोज हुनेवाला कम्पनीको चाहिँ मैले एकै ठाउँमा लेखेको छु। यसमा चाहिँ 6वटा कम्पनीको बुक क्लोज हुँदैछ, चाँडै हुँदैछ। यसमा सुरुमा मैले यहाँनिर एक नम्बरमा लेखेको छु युनिलिभर UNL। यो कम्पनीले 650% डिभिडेन्ड क्यास दिने भएको छ भने यो कम्पनीको 2021 10 महिना 11 गतेको दिन बुक क्लोजको मिति छ। त्यसैले गर्दा यो कम्पनीको क्यास डिभिडेन्ड प्राप्त गर्न र एजिएममा भाग लिनको लागि तपाईहरुले 2021 10 महिना 10 गते दिनको दिनसम्म सेयर किनिसक्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ सानिमा my hydro power. यो कम्पनीको चाहिँ अहिले मैले बताइसकेँ, यहाँनिर एक मुष्टमा फेरि बताएको हो। 10% बोनस सेयर भने यो कम्पनीको 2021 10 महिना 4 गते छ, 3 गतेसम्म किनेको खण्डमा हामीले बोनस पाउनेछौँ। त्यस्तै गरी यो डिडिबिएल छ, यो कम्पनीको पनि 2021 9 महिना 28 गतेको दिन बुक क्लोज भएको कारणले 27 गतेको दिनसम्म किनेको खण्डमा हामीले डिडिबिएल को बोनस प्राप्त गर्न सक्नेछौँ। त्यस्तै दुईटा म्युचुअल फन्ड छ, यसमा नबिल ब्यालेन्स फन्ड 2 छ। यो कम्पनीले 35% क्यास डिभिडेन्ड घोषणा गरेको छ भने यो कम्पनीको 9 महिना 27 गतेको दिन बुक क्लोजको मिति फिक्स भएको कारणले यो कम्पनीले दिने क्यास डिभिडेन्ड प्राप्त गर्नको लागि 2021 9 महिना 26 गतेको दिनसम्म किनिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी नबिल इक्विटी फन्डले पनि 40% क्यास डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीले दिने क्यास प्राप्त गर्नको लागि 2021 9 महिना 27 गते बुक क्लोज भएको कारणले 9 महिना 26 गतेसम्म हामीले किनिसक्नुपर्ने हुन्छ यो कम्पनीको पनि। र त्यस्तै गरी अरुण भ्याली हाइड्रो पावरले पनि 10% बोनस सेयर छ भने यो कम्पनीको पनि बुक क्लोज मिति 2021 9 महिना 27 गते भएको कारणले तपाईहरुले 2021 9 महिना 26 गतेसम्म किनेको खण्डमा डिभिडेन्ड प्राप्त गर्न सकिनेछ। त्यस्तै गरी मैले तपाईहरुलाई अघि बताइसकेँ, सम्पूर्ण कुरा बताइसकेँ। यहाँनिर चाहिँ मैले एक निमिषमा राखेको, यहाँनिर यो बोनस घोषणा गरेको तर बुक क्लोज हुन बाँकी रहेको कम्पनी यिनीहरू सबै हो। म यहाँ बुक क्लोज हुन बाँकी चाहिँ माथिको सबै हो र मैले अघि बताइसकेँ, त्यसैले गर्दा फेरि बताइनँ। साथीहरू, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते साथीहरू, thank you.